हामी सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। पम्पाज एजुकेसनमा जोडिएर हामीले शिक्षक सेवा आयोगको पहिलो पत्रको तयारी सुरु गरिसकेका छौँ। यस अगाडि पनि म हजुरहरूसँग केही दिन जोडिएको थिएँ र फेरि पनि आज हामी जोडिने मौका मिलेको छ। सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। पक्कै पनि तयारी राम्रोसँग नै अगाडि बढाइरहनु भएको छ होला, म साथीहरूबाट त्यो अपेक्षा गर्छु। हामीले युनिट 1सँग सम्बन्धित केही कुराहरू सुरुमा छलफल गरेका थियौँ, साथीहरूलाई स्मरण नै होला। र आजको कक्षामा चाहिँ हामी केही युनिट 2सँग सम्बन्धित विषयवस्तुहरू पनि हामी छलफल गर्नेछौँ। धेरै दिनपछि आउनुभयो भन्नुभएको छ, धेरै दिन पछाडि हामी यहाँ जोडिएका छौँ। नयाँ साथीहरू पनि आउनुभएको होला। म फेरि पनि मेरो परिचय दिन चाहन्छु, सुदीप आचार्य, पोखराबाट म जोडिएको छु। यहाँहरू सबैलाई फेरि स्वागत गर्न चाहन्छु। हामी शिक्षक सेवा आयोगको तयारीमा छौँ र शिक्षा खण्ड, विशेष गरी मैले सहजीकरण गराउने खण्ड चाहिँ शिक्षा खण्ड रहनेछ। हुन्छ, अब हामी ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छौँ। हामी युनिट टूमा म साथीहरूलाई युनिट टूको करिकुलम एकपटक म साथीहरूलाई युनिट टूको करिकुलम देखाउँछु। युनिट टूको करिकुलममा म साथीहरूलाई स्क्रिन सेयर गरेर युनिट टूको करिकुलम एकचोटि देखाउँछु, नभए म एकचोटि यसलाई युनिट टूको करिकुलममा भएका कुराहरू हजुरहरूलाई म भनेर सुनाउँछु है। एक मिनट है त, एक मिनट, मैले युनिट एक मिनट मात्रै मैले अनुरोध गरेँ। युनिट टूमा हामीसँग रहेको करिकुलम म एकचोटि हजुरहरूलाई चाहिँ युनिट टूको करिकुलमको बारेमा थोरै जानकारी गराएपछि म अगाडि बढिहाल्छु। ओके, युनिट टूमा हामीसँग के छ त भन्ने कुरा चाहिँ म एकपटक है साथीहरू म स्क्रिन सेयर पनि गर्छु एकछिनमा, तर म स्क्रिन सेयरबाट भन्दा नि बोर्डमै लेखाउँछु, त्यही भएर मैले एकचोटि पहिला करिकुलममा आफूले हेर्न चाहेको हो। त्यसपछि चाहिँ म हजुरहरूलाई चाहिँ आवश्यकता अनुसार स्क्रिन सेयरभन्दा बढी हामी बोर्डमै गर्छौँ है। यो शिक्षा सम्बन्धी खण्डको युनिट टूमा चाहिँ शिक्षा मनोविज्ञान है, शिक्षा मनोविज्ञान रहेको छ। यहाँबाट चाहिँ तपाईँको 3वटादेखि 4वटासम्म क्वेसन आउँछ, सामान्यतया 3वटा प्रश्न आउँछ यहाँबाट, 3 दुना 6 नम्बरको। शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व अनि मानव वृद्धि र विकास, ठिक छ ल। शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, महत्त्व भनेको छ। ओके, म सिधै त्यहीँबाट अगाडि बढ्छु है त। शिक्षा मनोविज्ञान आज हजुरहरूसँग म फर्स्ट युनिटको पढाइ हुन्छ, फर्स्ट युनिटको पनि हामी गर्छौँ। आज धेरै दिनपछि आउनुभयो भन्नुभएको छ। फर्स्ट युनिटको पनि मैले फर्स्ट युनिटको पिडिएफ पनि पठाउन पाएको छैन, म यति धेरै व्यस्त भएँ। फर्स्ट युनिट मैले हेरेको थिएँ र फर्स्ट युनिटको मैले पिडिएफ पनि पठाउन पाएको छैन है। म साथीहरूलाई फर्स्ट युनिटको अब फेरि कस्तो हुन्छ भने हजुरहरूसँग इन्गेज भइन्जेल हजुरहरूसँगै भइन्छ, अनि फेरि यो ग्यापमा तपाईँहरूको समक्ष ग्याप हुन्छ, हामी फेरि अर्को ठाउँमा इन्गेज भइरहेका हुन्छौँ, त्यही भएर एकदमै व्यस्त भइयो। म फेरि हजुरहरूसँग जोडिएको छु। म यसको युनिट 1को नयाँ साथीहरूलाई त्यो पिडिएफ पनि पठाइदिइहाल्छु। ओके, ल युनिट टूमा हाम्रो चाहिँ शिक्षा मनोविज्ञान रहेको छ। मैले साथीहरूलाई जानकारी गराएँ, हामी शिक्षक सेवा आयोगको तयारीमा जुटेका छौँ। शिक्षक सेवा आयोगको तयारी अन्तर्गत चाहिँ हामी शिक्षा खण्डको तयारी, विशेष गरी मेरो विषय क्षेत्र, मेरो विज्ञता भनेको चाहिँ शिक्षा क्षेत्र हो। र शिक्षा खण्डमा हामीले आजको कक्षामा है हामी शिक्षा खण्डमा चाहिँ एकाइ दुईमा रहेको चाहिँ शिक्षा मनोविज्ञान र युनिट 1 को पार्ट चाहिँ पछि फेरि म रिभिजन गराउँछु साथीहरू, नआत्तिनुहोस्, नयाँ साथीहरूलाई मैले त्यो अनुरोध गरेँ। एकाइ दुईमा चाहिँ शिक्षा मनोविज्ञान भन्ने पार्ट रहेको छ। शिक्षा मनोविज्ञान अन्तर्गत चाहिँ हामी शिक्षा मनोविज्ञान, यो साइकोलोजी भनेको के हो है, अब यो मनोविज्ञानको अर्थ परिभाषाहरू, यो मनोविज्ञानको अर्थ तथा परिभाषाहरू है, मनोविज्ञानको अर्थ तथा परिभाषाहरू। त्यसै गरी हामीले चाहिँ यो शिक्षा मनोविज्ञान अन्तर्गत चाहिँ मानव वृद्धि र विकासका कुराहरू, मानव वृद्धि र विकासका कुराहरू हामी छलफल गर्छौँ। त्यसै गरी यही च्याप्टरमा हामीले चाहिँ निमाविले उत्तर बाल्यावस्थाका कुराहरू है, र माविले किशोरावस्थाका कुराहरू, माविले चाहिँ किशोरावस्थाका कुराहरू, अलिअलि यौवनावस्थाका कुराहरू पनि हामी छलफल गर्छौँ। किशोरावस्था र अलिअलि यौवनावस्थाका कुरा पनि यहाँ आउँछ। यौवनावस्था र किशोरावस्थाका कुरा माविमा छलफल गर्छौँ। विशेष गरी मूलभूत रूपमा यिनै कुराहरूमा केन्द्रित रहेर हामी एकाइ 2 शिक्षा मनोविज्ञान पढ्छौँ। यहाँबाट तपाईँको चाहिँ नम्बरसम्मको क्वेसन आउँछ, 3वटासम्म प्रश्न आउँछ। एउटा क्वेसन 2 नम्बरको हुने भएको हुनाले 6 नम्बरसम्म है, निमाविलाई चाहिँ माविलाई 4 नम्बर र माविलाई चाहिँ 6 नम्बरसम्मको क्वेसन आउँछ है। त्यो भएको हुनाले आफैमा यो टपिक पनि महत्त्वपूर्ण छ। 3-3वटा प्रश्न आउने भएको हुनाले पनि सजिलो र महत्त्वपूर्ण टपिक छ है त। ल अब त्यसो भए मैले साथीहरूलाई ढिला नगरिकन विषयवस्तुमै अगाडि बढाउँछु। यो शिक्षा खण्ड हामीले सुरुमा धेरै साथीहरूसँग म परिचित छु। सुरुमा मैले केही दिन साथीहरूलाई युनिट 1 सहजीकरण गराएको थिएँ र अब मैले तपाईँहरूलाई युनिट 2मा अब छलफल गराउँछु र युनिट 2लाई सजिलोसँग यो त्यस्तो धेरै गाह्रो छैन, तर केही टेक्निकल कुराहरू छन्, त्यसमा चाहिँ हामी जान्छौँ है त। सबभन्दा पहिला मैले हजुरहरूलाई चाहिँ अब यो मनोविज्ञान, कतिपय साथीहरूलाई त यो मनोविज्ञानको बारेमा नै थाहा हुँदैन है। मनोविज्ञान भनेको मनको विज्ञान हो कि मस्तिष्कको विज्ञान हो कि आत्माको विज्ञान हो कि व्यवहारको विज्ञान हो, होइन? कतिपय साथीहरूलाई यो मनोविज्ञानकै बारेमा थाहा हुँदैन। अब हामी कतिपय साथीहरूले लाइसेन्स पढ्ने बेलामै पढिसक्नु भएको छ, कोही कोही साथीहरूको ग्याप छ, लाइसेन्सको र शिक्षक सेवा आयोगको तयारीको ग्याप छ, त्यसले गर्दाखेरि लाइसेन्समा पढेका कुराहरू पनि बिर्सिसक्नु भएको छ। किनभने यो मनोविज्ञानको पाटो हामीले लाइसेन्समा नै पढाएको है, अध्यापन अनुमति पत्रमा नै पढाएको हो। यो यही कुरा चाहिँ अहिले फेरि आइरहेको छ भनेपछि त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ बुझ्न पर्छ होइन, सम्झिनु पर्छ। अब भर्खरै लाइसेन्स निकाल्नु भएको हो भने चाहिँ तपाईँको फ्रेस नै छ, त्यति गाह्रो भएन। लाइसेन्स अलि पहिल्यै लिएको हो भने यो ग्याप भइसकेको छ फेरि है। ल अब मैले साथीहरूलाई एकाइ 2बाट अगाडि बढाएँ है साथीहरू। ल अब एकाइ 2मा मैले हजुरहरूलाई चाहिँ एकाइ 2मा शिक्षा मनोविज्ञानबाट अगाडि बढाएँ। अब मैले हजुरहरूलाई चाहिँ सबभन्दा पहिला यो शिक्षा मनोविज्ञानको बारेमा जान्नुभन्दा अगाडि होइन, अब हामीले पढ्नुपर्ने शिक्षा मनोविज्ञानभित्रको मनोविज्ञान साइकोलोजीबाट मैले सबभन्दा पहिला सुरु गरेँ है त। शिक्षा मनोविज्ञानमा पनि मैले कहाँबाट सुरु गरेँ भन्दा मनोविज्ञानबाट सुरु गरेँ। र यो शिक्षा मनोविज्ञान र मनोविज्ञानमा के फरक छ, मनोविज्ञान भन्नु र शिक्षा मनोविज्ञानमा के फरक छ भन्ने कुरा चाहिँ साथीहरूलाई जानकारी हुन आवश्यक छ। मनोविज्ञान भनेको वास्तवमा अहिलेको लेटेस्ट डेफिनेसन भनेको चाहिँ मनोविज्ञान भनेको मानव व्यवहारको अध्ययन गर्ने विज्ञान हो। र शिक्षा मनोविज्ञान भनेको के हो त भन्दाखेरि मनोविज्ञानलाई हामीले शिक्षा क्षेत्रमा प्रयोग गरिन्छ भने है, मनोविज्ञानले प्राप्त गरेका उपलब्धिहरूलाई, मनोविज्ञानले प्राप्त चाहिँ पहिचान गरेका सिद्धान्तहरूलाई हामीले शिक्षा क्षेत्रमा प्रयोग गर्ने त्यो मनोविज्ञान, जस्तो हामीले बाल मनोविज्ञान भन्छौँ, त्यो बाल मनोविज्ञानमा जति कुरा मनोविज्ञानले पत्ता लगायो, जति कुरा मनोविज्ञानले दियो नि, त्यो मनोविज्ञानले दिएका कुरालाई अब कक्षा कोठाको शिक्षण सिकाइमा लगेर हामीले जोड्ने कुरा, त्यो चाहिँ के हुन्छ त भन्दा शिक्षा मनोविज्ञान हुन्छ। शिक्षा मनोविज्ञान भनेको चाहिँ मनोविज्ञानले प्राप्त गरेका उपलब्धिहरूलाई शिक्षा क्षेत्रमा लागू गर्ने हो है त। र अब शिक्षा मनोविज्ञानलाई चाहिँ बढी चाहिँ हाम्रो चाहिँ पिआजेहरूले चाहिँ यसलाई चाहिँ बढी प्रयोग गर्ने गरेका छन्। म चाहिँ सबभन्दा पहिला यो शिक्षा मनोविज्ञानमा जान्छु, त्यहाँभन्दा अगाडि म मनोविज्ञानबाट सुरु। अब मनोविज्ञान तपाईँहरू सबैलाई थाहा छ, मनोविज्ञानलाई अङ्ग्रेजीमा चाहिँ साइकोलोजी भन्छ, PYCHOLOGY होइन। अब साइकोलोजीमा चाहिँ यो साइको भन्ने शब्द, साइकोलोजी के के मिलेर बनेको छ? साइको र लोगस दुईटा शब्द मिलेर बनेको छ हो। PSY हेर्नुहोस् है, यो साइकोलोजी शब्द चाहिँ PSY Sai CHE है, साइके प्लस चाहिँ के मिलेर बनेको छ? लोगस मिलेर बनेको छ। अब यहाँनिर चाहिँ यो साइकोलोजी शब्द जब हामीले यहाँ भन्यौँ PSYCHE psyche plus LOGUS logos, logos अथवा लोजी, यो दुईटा शब्द मिलेर साइकोलोजी बनेको छ। अब यहाँनिर साइके भनेको के हो? साइके भनेको वास्तवमा साइको साइके भन्छौँ नि हामी, त्यो भनेको चाहिँ आत्मासँगै सम्बन्धित कुरा हो, यो मनसँगै मस्तिष्कसँगै आत्मासँगै सम्बन्धित कुरा हो है। साइके भनेको चाहिँ वास्तवमा चाहिँ आत्मा नै हुन्छ, SOUL sole हो, साइके भनेको चाहिँ आत्मा हो साथीहरू है। यो शब्द अर्थ तपाईँलाई कहिलेकाहीँ क्वेसनमा के हुन्छ भने शाब्दिक अर्थ अनुसार भनेर सोध्छ नि, हो त्यस्तो बेलामा साइके भनेको सोल हुन्छ, आत्मा हुन्छ। अनि लोगस भनेको स्टडी हुन्छ, स्टडी भनेको के हो? अध्ययन है। जुनसुकै तपाईँले चाहिँ लोगसलाई चाहिँ तपाईँले स्टडी अथवा यो लोगसलाई चाहिँ तपाईँले साइन्स भनेर बुझ्दा नि हुन्छ, यो आत्मा सम्बन्धी अध्ययन गर्ने विज्ञान होइन, अथवा SCIENC science, यो भनेको चाहिँ विज्ञान भयो अथवा अध्ययन भयो है। यसलाई चाहिँ हामीले विज्ञान अथवा अध्ययन भन्छौँ। भनेपछि यहाँ ओभरअलमा चाहिँ शाब्दिक अर्थले के भन्यो भन्दा यसरी शाब्दिक अर्थ अनुसार हेर्नुहोस् त, शाब्दिक अर्थ अनुसार चाहिँ मनोविज्ञान भनेको के रहेछ त भन्दा आत्माको विज्ञान भन्छ। अब हामी सबैले के बुझेका हुन्छौँ भने मनोविज्ञान भनेको लगभग अहिले धेरै हामी सबैले बुझिसकेका छौँ, मनोविज्ञान भनेको त व्यवहारको अध्ययन होइन र सर भन्छ होइन। तर क्वेसन हामीलाई के आयो भने मनोविज्ञान शाब्दिक अर्थ अनुसार भनेर आयो भने फेरि व्यवहारको विज्ञान अध्ययनमा राइट लाउने चान्सेस हुन्छ क्या। शाब्दिक अर्थ भनेर सोधे पनि ए मनोविज्ञान भनेर त व्यवहारको अध्ययन गर्ने विज्ञान हो भन्यो, प्याट्ट राइट लगाइहाल्यो होइन। त्यो समस्या हुन्छ हामी सबैमा। तर शाब्दिक अर्थ अनुसार फरक छ। शाब्दिक अर्थ अनुसार चाहिँ मनोविज्ञान भनेको चाहिँ आत्माको विज्ञान है। यो कुरा चाहिँ नझुक्किनु होला। शाब्दिक अर्थ अनुसार चाहिँ आत्माको विज्ञान है। शाब्दिक अर्थले चाहिँ के, शाब्दिक अर्थ अनुसार चाहिँ मनोविज्ञान भनेको चाहिँ आत्माको विज्ञान हुन्छ अथवा आत्माको अध्ययन भन्यो भने पनि पाइयो है, एउटै हो। आत्माको विज्ञान अथवा आत्माको अध्ययन जे भने पनि एउटै हो। यो कुरा चाहिँ क्लियर हो। अब तपाईँको यसको हिस्ट्रीमा तपाईँ जानुभयो भने हामी शिक्षक सेवा आयोगमा अलिक गहिराइमै पढ्नुपर्छ क्या, अलिअलि सर्फेसियली पढेर पार लाग्दैन। अब त्यही भएर म हिस्ट्रीबाटै जान्छु। अब तपाईँको यो मनोविज्ञान भनेको चाहिँ वास्तवमा चाहिँ यो दर्शनबाट आएको कुरा हो है, दार्शनिक कुरा हो, यो दर्शनबाट आएको कुरा हो। पहिला कुरा त्यो कुरा चाहिँ तपाईँले बुझ्न आवश्यक छ है। यो मनोविज्ञानको उत्पत्ति चाहिँ, यो मनोविज्ञान भनेको चाहिँ यो विचारबाट आएको, दर्शनबाट आएको है। यो एकैचोटि मनोविज्ञान आएको होइन। मनोविज्ञान भन्ने कुरा चाहिँ है, मनोविज्ञान वास्तवमा दर्शनबाट है, मनोविज्ञान चाहिँ दर्शनबाट आएको हो, उत्पत्ति भएको है। यो कुरा हामीले बुझ्न आवश्यक छ है। मनोविज्ञानको उत्पत्ति चाहिँ दर्शनबाट भएको, दर्शनबाट उत्पत्ति भएको है। भनेको दर्शन भनेको विचार हो, दर्शन भनेको एकदमै सिस्टमेटिक है, सिस्टमेटिक व्यवस्थित विचारलाई दर्शन भन्छ क्या। कुरा बुझ्नुभयो नि, व्यवस्थित विचारलाई दर्शन भन्छ होइन। पहिला पहिला तपाईँको चाहिँ आदर्शवाद, प्रयोगवाद, प्रयोजनवाद के के सुन्नुभयो हो, ती सबै दर्शन हो। त्यस्तै दर्शनबाट सबभन्दा पहिला चाहिँ मनोविज्ञान चाहिँ पहिला यो मनोविज्ञान भन्ने शब्द नै दर्शनबाट चाहिँ आएको हो भन्ने कुरा चाहिँ हामीले है। यो चाहिँ त्यति बेला चाहिँ दुई तिनवटा दर्शन, जस्तो यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ यो दर्शन के अरे मनोविज्ञान चाहिँ फङ्सनालिजम भन्ने एउटा त्यति बेलाको दर्शन, म तपाईँलाई त्यो कुरा लेख्छु। सबभन्दा पहिला चाहिँ तपाईँको यो मनोविज्ञानलाई गेस्टाल्टवादीहरूले बढी प्रयोग गरे होइन। गेस्टाल्टवादी भन्ने सुन्नुभयो सुन्नुभएन? पहिला तपाईँले त्यो कोहलरको सिद्धान्त पढ्ने बेलामा गेस्टाल्टवादीहरूको कुरा सुन्नुभयो सुन्नुभएन? हो, त्यो गेस्टाल्ट साइकोलोजीको है। वास्तवमा यसको हिस्ट्री हामीले हेऱ्यौँ भने गेस्टाल्ट साइकोलोजीको है, गेस्टाल्ट साइकोलोजी है, गेस्टाल्ट साइकोलोजीको चाहिँ तपाईँको स्ट्रक्चरलिजम भन्छ क्या। गेस्टाल्ट साइकोलोजीको तपाईँको STRUCTURALISM स्ट्रक्चरालिजम है। यो चाहिँ सबभन्दा पहिला चाहिँ त्यहाँबाट आएको है, LISM मात्रै हो है, डबल एस भएछ। स्ट्रक्चर STRUCTURI स्ट्रक्चरालिजम है, स्ट्रक्चर लेख्नुहोस् अनि LISM लगाउनुहोस् है, स्ट्रक्चर लेख्नुहोस्, स्ट्रक्चर लेख्नुहोस् अनि LISM, स्ट्रक्चरालिजम भन्छ है। गेस्टाल्ट साइकोलोजीको चाहिँ स्ट्रक्चरालिजम है बाट आएको हो भन्छ है। यो कुन दर्शन भनेर भन्यो भने यो स्ट्रक्चरालिजम दर्शन। कतै कतै फेरि अप्सनमा स्ट्रक्चरालिजम दिएन होइन, बनावटवाद भन्ने दिएन भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बिहेभियरिजमबाट अथवा र यदि अप्सनमा स्ट्रक्चरालिजम रहन्छ भने चाहिँ तपाईँले चाहिँ बिहेभियरिजम पनि दिन सक्छ, BHAVIOURISM बिहेभियरिजम पनि दिन सक्छ। बिहेभियरिजम पनि छैन भने तपाईँको चाहिँ फङ्सनालिजम पनि हुनसक्छ, बिहेभियरिजम अथवा चाहिँ तपाईँको फङ्सनालिजम पनि हुनसक्छ। यस्ता तपाईँको कुन चाहिँ दर्शनबाट आएको हो भनेर भन्यो भने पहिलो कुरा मैले तपाईँलाई तिनवटा भने, एउटा स्ट्रक्चरालिजम मेन अप्सनमा यो हेर्नुहोस्, यो तिनटै छ भने माथिका सबै पनि दिन सक्छ होइन। सबभन्दा पहिला मनोविज्ञान चाहिँ कुन चाहिँ दर्शनबाट आएको हो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ गेस्टाल्ट साइकोलोजीको स्ट्रक्चरालिजम भन्यो भने सबभन्दा बेस्ट एन्सर यो हो। त्यो छैन भने यो बिहेभियरिजममा पनि दर्शनको कुरा छ, फङ्सनालिजममा पनि दर्शनको कुरा छ है। यति जानकारी राख्नु होला।
यो यति धेरै गहिराइमा जान आवश्यक छ कि छैन भन्नुहुन्छ साथीहरूले। जानकारी चाहिँ राख्नुपर्छ हामीले सम्झेसम्म होइन, सम्झेसम्म। अब सबभन्दा तपाईँलाई चाहिने कुरा यो शाब्दिक अर्थ एकदमै चाहिने कुरा हो। शाब्दिक अर्थ तपाईँले जान्नै पर्यो होइन। र मनोविज्ञान भन्ने शब्द सबभन्दा पहिला कहाँ प्रयोग गरिएको थियो भन्दाखेरि चाहिँ कुनै दार्शनिकहरूले होइन, जस्तो हामीले यहाँ भन्यौँ यो स्ट्रक्चरालिजममा बनावटवाद यसमा प्रयोग गरेका थिए, यो व्यवहारवादमा चाहिँ प्रयोग गरेका थिए होइन, तपाईँको चाहिँ फङ्सनालिजममा चाहिँ प्रयोग गरेका थिए सुरुमा दर्शनको शब्दको प्रयोग होइन। तर कुन दर्शनमा प्रयोग भयो भन्ने पनि जानेर बिग्रदैन है, यो पनि जानकारी राख्नुहोस्। अब सबभन्दा पहिला तपाईँलाई यो व्यवहारिक रूपमा जाउँ न अब होइन, तपाईँको चाहिँ यो मनोविज्ञान सम्बन्धी एउटा प्रयोगशाला नै स्थापना भएको छ। हेर्नुहोस् है, मनोविज्ञान सम्बन्धी प्रयोगशाला नै स्थापना भएको छ। त्यो कुराको बारेमा तपाईँ कतिको जानकारी हुनुहुन्छ है? तपाईँको चाहिँ यो मनोविज्ञानको तपाईँलाई जन्मदाता भनेर तपाईँले चिन्न पर्यो भने मनोविज्ञानका जन्मदाता होइन, कसले दियो त मनोविज्ञानको जन्म, कसले दियो भनेर हिस्ट्रीमा यदि हामीले मनोविज्ञानका जन्मदाता भनेर पढ्नु पर्यो भने होइन, मनोविज्ञानका जन्मदाता को हो? ल साथीहरू च्याटमा लेख्नुहोस् त, को कसले सम्झिनु भएको छ? हामीले यो पहिला लाइसेन्स पढ्ने बेलामा पनि पढाएको हो, पढेको हो मनोविज्ञानको जन्मदाता। ल साथीहरू भन्नुहोस् त, यसमा को को साथीहरूले सम्झिनु भएको छ? र हजुरहरूले भनिन्जेल यसको उत्तर भनिन्जेल मैले यहाँनिर यो मार्करमा अलिकति बाक्लो बनाउँछु मसी है, मसी अलिकति पातलो भइरहेछ। ल, मनोविज्ञानको जन्मदाता को कोले सुन्नु भएको छ र किन उसलाई चाहिँ मनोविज्ञानको जन्मदाता भनिएको हो? ल पत्ता लगाउनु साथीहरू है। म क्वेसन एन्सर सेसन चाहिँ लास्टमा राख्छु है। ल, स्ट्रक्चरालिजममा चाहिँ ए हुन्छ भन्नुभएको साथीहरूले, ठिक छ, ए राख्नुहोस्, केही फरक पर्दैन। यस्तो हामीलाई यो सानो एउटा दुइटा एबिसिडीले त्यस्तो फरक पार्दैन। ल भन्नुहोस् त साथीहरू, यो मनोविज्ञानको है, मनोविज्ञानको जन्मदाता को हो ल भन्नुहोस् त, र किन जन्मदाता भनिएको? ल हो, केशवजीको आयो एन्सर। त्यस पछाडि हाम्रो शिवमजीले पनि पठाउनु भएको छ। ल भन्नुहोस् त, मनोविज्ञानका जन्मदाता भनेर कसलाई चिनिन्छ? मैले यहाँ मसी पनि राख्दैछु इक्वल्ली यही टाइममा। हजुरहरूले चाहिँ ल धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरू झुक्किनु भएको छ है, केही साथीहरू झुक्किनु भएको छ। Will help, William होइन नि हो, यहाँनिर हो क्या साथीहरू झुक्किने। विलियम र विल हेल्ममा फरक छ नि है। स्ट्रक्चरालिजममा ए हुन्छ भन्नुभएको छ एकजना साथीले, ए लेख्नुहोस्, त्यति फरक परेन, यसलाई स्ट्रक्चरालिजम सम्झ्यो भयो। अब तपाईँको यहाँ हेर्नु त, तपाईँको मनोविज्ञानका जन्मदाता है विलियम होइन क्या हो, त्यहाँनिर मिस्टेक छ क्या तपाईँको। विलियम विलियम लेख्नु भएको छ, विलियम लेख्न पाइँदैन, will helm लेख्नुपर्छ क्या, will helm want हो क्या। यसलाई तपाईँले विलियम लेख्नुभयो भने मिलेन, विलियम होइन, विलियम वन्ट होइन। मैले त्यही कुरा तपाईँको टेस्ट गर्न खोजेको है। मनोविज्ञानका जन्मदाता तपाईँले will helm लेख्नुपर्छ, विलियम लेखेर हुँदैन है। यो कुरा बुझ्नुभयो? यो अङ्ग्रेजीमा WIL will अनि HELM helm हो क्या, will helm अनि BUNDT bond, के अरे WUNDT, हजुर BUNDT, WUNDT want, Wilhelm Wundt हो क्या, विलियम होइन नि। विलियम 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 भनेर लेख्नु भएको छ। हो, अब तपाईँले करेक्ट गर्नु पर्यो। भोलि अप्सनमा एउटा विलियम आउला, एउटा will helm आउला होइन। अनि कमन त विलियम जस्तो लाग्छ हामीलाई होइन, कमन वर्ड त विलियम जस्तो लाग्छ, तर त्यस्तो होइन है। ल यो चाहिँ कहाँको मान्छे हो भन्दा यो जर्मनको मान्छे हो है। यो चाहिँ जर्मनको डाक्टर हो, यो मान्छे चाहिँ जर्मनको डाक्टर हो, जर्मन चिकित्सक हो यो। अनि मैले अहिले हजुरहरूलाई भने किन यसलाई चाहिँ जन्मदाता भनियो त, यो क्वेसन पनि सोध्न सक्छ भन्दा, किन भन्दाखेरि चाहिँ यसले मनोविज्ञान प्रयोगशाला स्थापना गर्यो है। यसले चाहिँ के गरेको त भन्दाखेरि चाहिँ सन् यसले के गरेको त भन्दा सन् 1809मा यसले फर्स्ट टाइम मनोविज्ञान है, तपाईँको चाहिँ मनोविज्ञानको प्रयोगशाला स्थापना गर्यो है। के स्थापना गरेको रे? मनोविज्ञान प्रयोगशालाको स्थापना गर्यो है। यसले गरेको के रहेछ भन्दा मनोविज्ञान प्रयोगशाला स्थापना गर्यो।
मनोविज्ञान प्रयोगशाला स्थापना गरेको। कहाँ गरेको भनेर नि कहिलेकाहीँ सोधिदिन्छ हामीलाई, अझै डिटेलमा जानु पर्यो भने यो कहाँ गरेको भन्ने चाहिँ यो के अरे हाम्रो द्रव्य शाहको पाला सम्झिनुपर्छ। लिगलिग विश्वविद्यालय भनेर सुन्नुभएको छ कि छैन? लिगलिग चाहिँ होइन, लिपलिग हो। यो चाहिँ कहाँ हो भन्दा जर्मनको लिपलिग विश्वविद्यालयमा है, लिपलिग विश्वविद्यालय। ल अब यो कुरालाई तपाईँलाई त्यस्तो समस्या हुँदैन है। यो मनोविज्ञानको जन्मदाता भनेको विलहेल्म हो, विलियम होइन। एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा ख्याल गर्नुहोस्। र यसलाई किन जन्मदाता भनेको यसले भन्दा यसले मनोविज्ञानको प्रयोगशाला स्थापना गरेको कहाँ भन्नुहुन्छ भने तपाईँको चाहिँ यो जर्मनको मान्छेले कहाँ गएर गर्छ भन्दा जर्मनमा यो लिगलिग कोटको दौड सुन्नु भएकै छ, तपाईँले इतिहास पढिरहनु भएको छ, लिपलिग विश्वविद्यालय है। लिगलिगको दुई ठाउँमा प्रयोग हुन्छ, एउटा लिगलिगे दौड, राजा हुने दौड होइन, गोर्खामा राजा हुने दौड, र अर्को चाहिँ यो विश्वविद्यालयको नाम। यो दुईटा कुरा ख्याल गरौँ है। ल अब त्यसपछि मैले अब मनोविज्ञानलाई चाहिँ हजुरहरूसँग है, मनोविज्ञानलाई कहिले के भनिन्थ्यो, अब मनोविज्ञानको परिभाषातिर लगेँ मैले। मनोविज्ञानको प्राचीन तथा आधुनिक परिभाषा, मनोविज्ञानका तपाईँको चाहिँ प्राचीन मनोविज्ञानका प्राचीन तथा आधुनिक परिभाषाहरू है। अब यो मनोविज्ञानलाई पहिला के भनिन्थ्यो भन्ने कुरा पनि हामीलाई चाहिने कुरा हो है, हामी गहिराइमै जानुपर्छ। सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने प्राचीन कालमा है, प्राचीन कालमा मनोविज्ञान भनेको एकदमै स्टार्टिङ पिरियड हो। यो प्राचीन काल भनेको धेरै पहिलाको कुरा हो होइन। प्राचीन कालमा मनोविज्ञानलाई शाब्दिक अर्थकै रूपमा त आत्मा नै हेर्ने हो, मनै हेर्ने, मन पनि होइन, अझै आत्मै हो क्या, आत्माको विज्ञान भन्थे। प्राचीन कालमा मनोविज्ञानलाई के भनियो भन्दा आत्माको विज्ञान भनेर भनियो। यो त्यति बेला आत्माको विज्ञान भनेर एक्सेप्ट गर्ने भनेको चाहिँ तपाईँको यो प्लेटोहरूको पाला हो नि त, त्यो त प्लेटो होइन, तपाईँको एरिस्टोटल भनेको अरस्तु, यी पुराना दार्शनिक हुन् नि है। एरिस्टोटल, प्लेटो, डेमोक्रिटस भन्ने मान्छे थियो एउटा, हो तिनीहरूको पालामा है, डेमोक्रिटस यिनीहरूको पालामा यिनीहरूले के भने भन्दा मनोविज्ञानलाई आत्माको विज्ञान भने है। मनोविज्ञानलाई चाहिँ आत्माको विज्ञान भन्नेहरू चाहिँ विशेष गरी यिनीहरू हुन्। यो प्लेटो, अरस्तु भन्छ क्या, एरिस्टोटल अङ्ग्रेजीमा एरिस्टोटल हो, नेपालीमा यसको नाम अरस्तु हुन्छ, एउटै मान्छे है। बडा गजबको छ। हाम्रो त नेपाली र अङ्ग्रेजीमा नाम एउटै हुन्छ। यो एरिस्टोटलको नाम चाहिँ अङ्ग्रेजीमा एरिस्टोटल, नेपालीमा चाहिँ अरस्तु हो साथीहरू। हेर्नुहोस् त, प्लेटो अनि एरिस्टोटल भनेको अरस्तु अनि डेमोक्रिटस, यिनीहरूले चाहिँ आत्माको विज्ञान भन्ने प्राचीन कालमा यसको नाम है। त्यस पछाडि दोस्रो, अब प्राचीन काल पछाडि थोरै यसको अवधि होइन, यो पुरानै हो, तर सन् 500 देखि सन् 1500 सम्म, सन् 500 देखि सन् 1500 है, सन् 500 देखि सन् 1500 सम्मको अवधिमा है, यो अवधिमा चाहिँ मनोविज्ञानलाई चाहिँ मनको विज्ञान अथवा मस्तिष्कको विज्ञान। यो अवधिमा मनोविज्ञानलाई मन वा मस्तिष्क, सुरुमा आत्मा, त्यसपछि मन वा मस्तिष्क, त्यसपछि मन वा मस्तिष्कको विज्ञान भन्ने। हेर्नुहोस् है, यो स्टेप स्टेप सम्झिन सजिलो हुन्छ। मन वा मस्तिष्कको विज्ञान, म यो स्टेप स्टेप चाहिँ एकचोटि दोहोऱ्याउँछु, लास्टमा हजुरहरूलाई सम्झन सजिलो बनाउँछु। सबभन्दा पहिला आत्माबाट सुरु भयो। आत्माभन्दा अलिकति एडभान्स भनेको मन भयो। मस्तिष्क त झनै एडभान्स शब्द हो, तर मन र मस्तिष्कलाई एकै रूपमा लिएको छ होइन। मन भन्ने कहाँ हुन्छ र ल भन्नुहोस् त मलाई, मन कहाँ हुन्छ? मन यहाँ हुन्छ भन्नुहुन्छ साथीहरू। मन भनेको के हो ल कसलाई थाहा छ? मन भनेर कसैलाई थाहा छ? मन भनेको मस्तिष्क नै हो साथीहरू। यहाँनिर हाम्रो तपाईँको चाहिँ छातीमा मुटु मात्रै हुन्छ, मुटुले सोच्ने विचार गर्ने गर्दैन। मन भनेको अचेतन मस्तिष्क हो साथीहरू है। अचेतन मस्तिष्कलाई हामी मन भन्छौँ। वास्तवमा मन भनेको मुटु होइन, मन भनेको मस्तिष्क नै हो। मन भनेको अचेतन मस्तिष्क हो। त्यही भएर हामीले यसलाई एकैचोटि हेरेका छौँ, मन वा मस्तिष्कको विज्ञान।
मन वा मस्तिष्कको रूपमा चाहिँ स्वीकार गर्ने मान्छेहरू भनेको विशेष गरी त्यति बेलाका मान्छेहरू कान्टले होइन, यसमा दुई तिनवटा तपाईँले जान्नुभयो भने राम्रो हुन्छ। कान्ट, लेभिन्सहरू है, तपाईँले कम्तीमा दुई तिनवटा जति ख्याल गर्नुहोस् यो मनको विज्ञान भन्ने मान्छेहरू होइन, कान्ट, लेभिन्स भयो, अब जोन लकको पाला हो यो होइन, लकहरू, यिनीहरूको कुरा चाहिँ लेख्दा हुन्छ है। तपाईँको पेस्तालोजी पनि कमन नाम नै हो, पेस्तालोजी पनि हामीले सुनिरहेकै नाम हो होइन। अब यिनीहरू आदि भन्नुहोस्, कान्ट, लेभिन्स, लक, पेस्तालोजीहरू होइन, यिनीहरूले चाहिँ विशेष गरी आदि भन्नुहोस्, अरू पनि छन् छनलाई, विशेष गरी यिनीहरू। अब त्यस पछाडि हामी नम्बर 3 मा हामी जान्छौँ। अब 1500 भन्दा पछाडि, अब हेर्नुहोस् है, क्रमशः हामी आउँदैछौँ। सबभन्दा पहिला आत्माबाट सुरु भयो, आत्मा पछि तपाईँको मन वा मस्तिष्क। मैले तपाईँलाई मन र मस्तिष्क एउटै हो भनेर भनेपछि अब झुक्किन पर्दैन है। सर तपाईँ यो मन र मस्तिष्क फरक कुरा हो नि भन्न थाल्नुभयो भने मन कहाँ छ भनेर सोध्छु मैले तपाईँलाई। मन भनेको अचेतन मस्तिष्क नै हो, त्यही भएर हामीले मन वा मस्तिष्कको विज्ञानलाई एकै ठाउँमा राख्न सक्यौँ है। त्यस पछाडि तेस्रो नम्बरमा आयो चेतना आयो। चेतना अलि एडभान्स शब्द हो नि। चेतनाको कुरा आउने भनेको यो सन् 1900 सम्म है। त्यसपछि चाहिँ सन् अब यहाँ 1500 देखि अगाडि बढौँ हो, सन् 1500 देखि 1900 सम्म, सन् 1500 देखि 1900 सम्म है, सन् 1500 देखि सन् 1900 सम्म यो अवधि भनेको चाहिँ चेतनाको विज्ञान क्रमशः विकास भइरहेछ। हेर्नु त है, यो कहिलेबाट हो त भन्दा प्रयोगशालाको स्थापना यहीँ भएको छ है। मैले 1809 भनेको छु नि, हो नि, प्रयोगशालाको स्थापना भएको यही हो। र यसलाई तपाईँले कसरी नै बुझ्नुहोस् भन्दा प्रयोगशालाको स्थापना पछि, मनोविज्ञान प्रयोगशालाको स्थापना भन्दा पछाडि, मनोविज्ञान प्रयोगशालाको स्थापना भन्दा पछि है। किनभने मनोविज्ञान प्रयोगशाला यही बिचमा स्थापना भयो। 1809 भनेको यहीँ पर्यो नि, 1500 देखि 1900 को बिचमै पर्यो नि 1809। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने यो मनोविज्ञान प्रयोगशालाको स्थापना पछि होइन के भनियो त मनोविज्ञानलाई भनेर नि सोध्न सक्छ होइन। त्यति बेला चाहिँ के भनियो त भन्दा चेतनाको विज्ञान भनियो। के भनियो त यति बेला भन्दा चेतनाको विज्ञान, चेतनाको विज्ञान। हेर्नुहोस् है, क्रमशः आइरहेछ। सबभन्दा पहिला आत्मा आयो होइन, सबभन्दा पहिला आत्मा, आत्मा पछि मन र मस्तिष्क है। देखिएन भने म थोरै यसलाई तल गराउँछु। ल, सबभन्दा पहिला के आयो त भन्दाखेरि चाहिँ आत्मा, आत्मा पछि मन र मस्तिष्क एउटै हो, मैले भनिसकेँ तपाईँहरूलाई, मन वा मस्तिष्कको विज्ञान। त्यसपछि चेतना, चेतना भने त सेन्स हो नि, चेतना भने सेन्स हो नि, यो एडभान्स शब्द भयो क्या यो। मनभन्दा चेतना एडभान्स भयो, आत्मा एकदमै पुरानो भयो, मन चाहिँ आत्माभन्दा चाहिँ मन अलि एडभान्स भयो, मन र मस्तिष्क एउटै हो भनेर बुझ्नु पर्यो। चेतना भने त फिलिङ्स हो नि त होइन, यो त अझै आधुनिक हो। अब यो चेतनाको विज्ञान भन्ने मान्छेहरू एउटा दुईटा मात्रै मैले लिन्छु यहाँनिर है। चेतनाको विज्ञान, चेतनाको विज्ञानको रूपमा चाहिँ एउटा परिभाषा पनि छ होइन, हामी त्यो लेख्न सक्छौँ। नभए पहिला एउटा दुईटा चेतनाको विज्ञान भनेर स्वीकार्ने मान्छेहरू यही भइहाल्यो, विलियम वुन्ट भइहाल्यो। यसमा चाहिँ एउटा विलियम वुन्ट भइहाल्यो होइन। चेतनाको विज्ञान भन्नेमा चाहिँ यही विलियम वुन्ट नै पर्यो है। अनि त्यस पछाडि चाहिँ अब विलियम जेम्स पनि छ है, यो विलहेल्म वुन्ट हो अनि विलियम जेम्स पनि हो है साथीहरू। विलियम जेम्सले पनि यो कुरालाई सपोर्ट गर्छ, विलहेल्म वुन्ट। अनि त्यति बेलाका अरू भनेको भिआइभिएस भाइब्स भन्ने पनि छ होइन, यस्तै यस्तै यिनीहरू है। विशेष गरी यो विलहेल्म वुन्ट र विलियम जेम्स यो दुईटा चाहिँ तपाईँको चाहिँ यो चेतनाको विज्ञानलाई स्वीकार्ने मान्छे हो है। तर यसको विरोध गर्ने मान्छे एकदमै यसको विरोधी मान्छे चाहिँ विशेष गरी म्याकडोगल भनेको यो आधुनिक मान्छेहरू प्रायः जसो विरोधी छन्। चेतनाको विज्ञानको घोर विरोध गर्ने मान्छे मध्ये एकजना चाहिँ म्याकडोगल पनि हो। म्याकडोगलले के भनेर विरोध गरेका छ, म म्याकडोगलको भनाइ भन्छु।
यसले के भनेको छ भने चेतना पूर्ण रूपले खराब शब्द हो भन्छ। यो म्याकडोगल भन्ने मान्छेले चेतना पूर्ण रूपले खराब शब्द हो है, चेतना चाहिँ पूर्ण रूपले खराब शब्द हो भनेर कसले भनेको हो भन्यो भने म्याकडोगल है। यो कुरा बुझ्नु है, चेतना पूर्ण रूपले खराब शब्द हो र मनोविज्ञानका लागि हेर्नुहोस् है, मनोविज्ञानका लागि यो शब्दको प्रयोग गर्नु, मनोविज्ञानका लागि यो शब्दको प्रयोग गर्नु ठुलो दुर्भाग्य हो भन्छ। प्रयोग गर्नु एउटा दुर्भाग्य हो, दुर्भाग्य हो भनेर भन्ने मान्छे को हो त भन्दाखेरि यो चाहिँ हो, यही हो म्याकडोगल। हेर्नुहोस् है, म्याकडोगल। त्यो म्याकडोगलले चाहिँ तपाईँको चाहिँ यो चेतनाको विज्ञानलाई विरोध गर्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु। र यो म्याकडोगलले चेतनाको विज्ञानलाई विरोध गर्छ, तर म्याकडोगलले चाहिँ व्यवहारको विज्ञानलाई चाहिँ स्वीकार गर्छ है। तर चाहिँ यो चेतनाको विज्ञानलाई यसले विरोध गर्छ। हामीलाई क्वेसन सोध्ने कहाँनिर हो भन्दा यही कुरा सोधिदिन सक्छ। यही कुरा जुन कुरा मैले यहाँ कोटेसन गरिरहेको छु नि, यही कुरा सोध्न सक्छ है। मनोविज्ञानलाई चेतनाको विज्ञान भन्ने यही विलियम वुन्ट मनोविज्ञानको जन्मदाता, किनभने यो परिभाषा 1900 पछाडि आएको छ होइन। मनोविज्ञान प्रयोगशालाको स्थापना भएको छ सन् 1809 मा। प्रयोगशालाको स्थापना गर्ने मान्छे छ विलियम वुन्ट होइन। अनि त्यसपछि त्यस्तै नाम छ विलियम जेम्स भन्ने पनि छ। यिनीहरूले चाहिँ सपोर्ट गरे चेतनाको विज्ञान भनेर, तर यो म्याकडोगलहरू होइन अरू व्यवहारवादीहरू चाहिँ यसले चाहिँ व्यापक विरोध गर्छ। ल, यसमा केही कन्फ्युजन हो भने, यसमा केही कन्फ्युजन हो भने हजुरहरूले चाहिँ ठ्याक्क लाएर च्याटमा लेखिदिनुहोस् है। वाट्सनहरू पनि भन्नुभएको छ, ठिक छ। स्ट्रक्चरालिजम हुन्छ सर भन्नुभएको छ हाम्रो Shivnarayan Mehtaji, thank you so much है। स्ट्रक्चरालिजममा ए राखिदिनुहोस् न भन्नुभएको छ। ल, माविलाई दुईटादेखि दुईटा, तपाईँको माविलाई दुईटा क्वेसन, एउटा मात्रै कहाँ आउँछ, एउटा टपिकबाट कम्तीमा दुईटा आउँछ। माविलाई दुईटा आउँछ, कम्तीमा दुईटा आउँछ है। माविलाई कम्तीमा दुईटा आउँछ, निमाविलाई चाहिँ तिनटा। यो टपिकबाट दुईटा त कहाँ, एउटा मात्रै त सोधेर साध्य लाग्यो, दुईटा त सोध्नु पर्यो नि है। ल, अब यति कुरा बुझ्नुपर्छ। यहाँबाट तपाईँको यो मनोविज्ञानको परिभाषातिरबाट एउटा क्वेसन यहीँबाट हाल्ने हो है। प्रायः जसो एउटा क्वेसन यतै यतैबाट हालिरहेको छ यसो हेऱ्यो भने। र लेटेस्ट परिभाषा 1 2 3 मा हामी गयौँ। लेटेस्ट भनेको आधुनिक, धेरै जसो सोध्ने यही हो, फेरि सबैलाई थाहा पनि भएको, सबैले मिलाउने है। यो चाहिँ तपाईँको 20औं शताब्दीमा आएको परिभाषा है। अब यो 1900 सम्म, अब 19औं शताब्दी भयो, 1901 लागेपछि 20औं शताब्दी हुन्छ है। फेरि 20औं शताब्दी कहिले सुरु हुन्छ साथीहरू? 20औं शताब्दी भनेको 1901 पछि 20औं शताब्दी सुरु भयो। 20औं शताब्दी कहिलेबाट सुरु हुन्छ भन्दा 1901 पछाडि सुरु हुन्छ र अहिलेसम्मको है। यो चाहिँ तपाईँको अहिलेको आधुनिक वैज्ञानिक धारणा भनेको नि आधुनिक वैज्ञानिक धारणा, यो धेरै सोध्छ, सबैलाई थाहा भएको पनि है र सोधिरहेको पनि है। यो चाहिँ के हो त भन्दा मनोविज्ञानलाई यसले के भन्छ भन्दा व्यवहारको विज्ञान। मनोविज्ञानलाई यो परिभाषाले के भन्छ? आधुनिक वैज्ञानिक धारणा, 20औं शताब्दी पछाडि आएको धारणा भनेको मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, व्यवहारको अध्ययन गर्ने विज्ञान हो। र अहिलेको लेटेस्ट चाहिँ तपाईँको चाहिँ मनोविज्ञानको परिभाषा चाहिँ मनोविज्ञानको अर्थ है व्यवहारको विज्ञान। लेटेस्ट सबभन्दा आधुनिक वैज्ञानिक धारणा भनेको व्यवहारको विज्ञान, सबैलाई थाहा भएको तर एकदमै इम्पोर्टेन्ट फेरि है। मनोविज्ञान व्यवहारको विज्ञान हो भन्ने कुरा थाहा सबैलाई छ, तर चाहिँ यो इम्पोर्टेन्ट पनि छ, फेरि सजिलो भइकन इम्पोर्टेन्ट क्वेसन यति हो है। अब यो चाहिँ वाट्सनहरूको पालाको भयो है। यो चाहिँ को कसको पालाको भन्यो भने जेबी वाट्सन, यो लेटेस्ट, यो व्यवहारवादीहरू, व्यवहारवादीका पिता हुन् नि त यी वाट्सन त है, व्यवहारवादीका पिता पनि हुन् यिनीहरू। अब यसमा चाहिँ यो बेन्जामिन ब्लुमहरू, हाम्रा स्किनरहरू होइन, स्किनरहरू, बेन्जामिन ब्लुमहरू यसमा आउँछ है व्यवहारको विज्ञान भन्नेमा चाहिँ। अझै तपाईँले सम्झिन सक्नुहुन्छ भने वुडवर्थ भन्ने पनि छ एउटा, वुडवर्थ भन्ने छ, वुडवर्थहरू, यिनीहरू चाहिँ केमा पर्छन् त? तपाईँको चाहिँ व्यवहारको विज्ञानमा पर्छ। ल, यति कुरा ख्याल गरौँ है। र यहीँबाट अब मैले एकचोटि रिपिट गर्छु यसलाई, किनभने हामीले यति कुरा छलफल गरिसकेपछि यहाँबाट प्रायः जसो एउटा क्वेसन सोधेको छ होइन, यतिबाट एउटा क्वेसन सोधेको छ प्रायः जसो। अस्ति भर्खर लाइसेन्समा पनि यहीँबाट क्वेसन सोध्यो होइन। यो मनोविज्ञानलाई चाहिँ आत्माको विज्ञान भन्ने को थियो, यस्तै एरिस्टोटल एन्सर आउने गरी हो कि प्लेटो एन्सर आउने गरी यस्तरी नै सोधेछ एउटा क्वेसन है। लाइसेन्सको तपाईँले क्वेसन हेर्नुभयो भने शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको यहीँबाट सोधेको छ। अनि यहाँभन्दा अगाडिको तपाईँको निमाविकोमा होला है, यहाँबाट सोधेको छ। धेरै जसो यो सोधेको छ। कहिलेकाहीँ यो आत्माको विज्ञान कहिले आयो, कति बेलाको परिभाषा हो भन्दा प्राचीन कालको, कसले दिएको हो भन्दा यो अरस्तुहरूले, एरिस्टोटल भन्दैन अरस्तु भन्छ प्रायः जसो है। यो अङ्ग्रेजीमा एरिस्टोटल, नेपालीमा अरस्तु। अब यो कुरा ख्याल गरौँ। यहाँनिर म तपाईँहरूलाई रिकल म के गराउन चाहन्छु भने, के कुरा कम्तीमा ख्याल गरौँ भने यसलाई सिरियल्ली जानु पर्यो क्या। आत्मा पछि आयो मन है, मन र मस्तिष्क एउटै मैले भने हजुरलाई, किन भने मन भनेको अचेतन मस्तिष्क हो भने, त्यसपछि मन पछाडि आयो, मन पछाडि चेतना आयो, चेतना पछि व्यवहार आयो है, त्यसपछि व्यवहार आयो। र यसमा कम्तीमा एक एकजनालाई सम्झिँदै जाउँ। अलि पुरानो मान्छे, यो अरस्तु भनेको तपाईँ त्यो दारी सारी पालेको लामो होइन, अरस्तु बुढो, यो त धेरै पुरानो मान्छे हो होइन, यो पुरानो अरस्तु होइन। अरस्तु भन्दा यो तपाईँको जोन लकहरू, पेस्तालोजीहरू अलि नयाँ हो है, यो कान्टहरू, यो अरस्तु भन्दा यो प्लेटो अरस्तुको जमाना भनेको पुरानो जमाना हो। यो प्लेटो अरस्तुहरू धेरै पुराना मान्छे हो है। अनि यिनीहरूभन्दा चाहिँ जोन लकहरू, पेस्तालोजीहरू, कान्टहरू यिनीहरूभन्दा पछाडिका हुन्। अब यिनीहरूभन्दा पछाडि तपाईँको चाहिँ यो वन्टहरू, विलियम जेम्सहरू, यसलाई चाहिँ तपाईँले कसरी सम्झिनुहोस् भन्दा यो मनोविज्ञान प्रयोगशालासँग लगेर जोड्नुहोस्। मनोविज्ञानको जन्मदाताको रूपमा यसलाई लिनुहोस् विलियम वन्टलाई, अनि विलियम जेम्सहरू, यिनीहरू चाहिँ त्यस पछाडि आयो है। यो 1809 पछाडि 1900 सम्मका कुराहरू यिनीहरू भयो। 1900 भन्दा तपाईँको चाहिँ 1809 भन्दा पछाडिको भयो, 1900 सम्मको कुरा यहीँ आयो। र अब सबभन्दा लेटेस्ट होइन, अब त्यस पछाडिको लेटेस्ट भनेको यही भइहाल्यो व्यवहारको विज्ञान। यो त वाट्सनहरू, स्किनरहरू अहिले अस्ति भर्खरका भयो यिनीहरू, वाट्सन स्किनरहरू है। भनेपछि अब तपाईँले यसलाई कसरी सम्झिने, समयको अवधि प्राचीन काल 500 1500 1500 1900 है, र 1900 भन्दा पछाडि। हेर्नुहोस् है, समय सम्झिने कुरा, मान्छे सम्झिने कुरा, हेर्नुहोस् है मैले भेटाइहालेँ, फेरि लेख्दै हुनुहुन्छ कि यो समय सम्झिने कुरा, मान्छे सम्झिने कुरा, यो कुरा ख्याल गर्नु पर्यो। कहाँबाट सम्झिनु पर्यो भन्दा के के छ, काल के छ, काल के के छ होइन, परिभाषा के हो, काल के के छ, परिभाषा के के हो, र मान्छे त्यो भन्ने विद्वान अथवा दार्शनिक अथवा शिक्षाविद को हो त है। तपाईँले यसलाई यसरी चाहिँ अब यो तपाईँको गृह कार्य हुन्छ, हेर्नुहोस् है, होमवर्क गर्नु पर्यो। काल भनेको प्राचीन काल, काल भनेको तपाईँको चाहिँ 500 देखि 1500 सम्म है, 500 वर्षदेखि 1500 सन् 1500 सम्म, सन् 500 देखि सन् 1500 सम्म, अनि 1500 देखि तपाईँको कतिमा आयो 1900 सम्म, 1901 भन्दा पछाडि आधुनिक भयो। अनि परिभाषा के भनियो सुरुमा भन्दा आत्मा भनियो। आत्मा पछि के आयो भन्दा मन वा मस्तिष्क आयो है, आत्मा पछि आयो मन वा मस्तिष्क, त्यसपछि आयो चेतना, चेतना पछि आयो व्यवहार। कसले भन्यो आत्मा भनेको यो अरस्तुको पालाको हो, यो प्लेटोको पालाको कुरा हो है, अरस्तु प्लेटोको पालाको कुरा। मन मस्तिष्क भनेको यिनीहरूभन्दा अलि नयाँ, यो लकहरू, कान्टहरू, पेस्तालोजीहरू, जोन लक होइन, कान्टहरू, पेस्तालोजीहरू यिनीहरूभन्दा अलि यिनीहरू नयाँ हुन्। अब चेतना भन्ने चाहिँ हाम्रा जन्मदाताहरू होइन, विलियम वन्टहरू, विलियम जेम्सहरू होइन, अनि त्यस पछाडि गएर भाइब्सहरू, तिनीहरू यहाँ आए। त्यसपछि लेटेस्ट भनेको त हाम्रो ऊ भइहाल्यो तपाईँको चाहिँ स्किनरहरू भयो, अनि त्यसपछि व्यवहारवादीको पिता होइन जेम्स वाट्सनहरू भयो। त्यसरी सम्झिनु पर्यो। ल यो कुरा तपाईँहरूले एकचोटि नहेरिकन लेख्ने ट्राई गर्नुहोस् त, सक्नुहुन्छ सक्नुहुन्न? यसलाई एकचोटि नहेरिकन लेख्न ट्राई गर्नुहोस् है, यसरी तपाईँले बनाउन सक्ने कि नसक्ने। त्यसपछि 1901 भन्दा पछाडि है, 1901 भन्दा पछाडि यो चाहिँ आधुनिक काल हो। यो र आधुनिक कालमा चाहिँ आयो व्यवहारको विज्ञान भनेर आयो। र यो व्यवहार भन्ने चाहिँ हाम्रो वाट्सनहरू, हाम्रो स्किनरहरू होइन, वुडवर्थहरू भनेपछि काल प्राचीन काल होइन, समय यो इस्वी सम्मत यतिदेखि यतिसम्म, समय 1500 देखि यतिसम्म, समय यो लास्ट है, यो आधुनिक पनि हो। त्यो प्राचीन भने जस्तै यो चाहिँ आधुनिक काल हो, त्यो प्राचीन भयो, यो आधुनिक भयो। अब यो आत्माको विज्ञान कसले भन्यो, मन मस्तिष्कको विज्ञान कसले भन्यो, चेतना कसले भन्यो, व्यवहार कसले भन्यो। ल हेर्नुहोस् त साथीहरू, यसरी कम्पेयर गरेर लास्टमा हजुरहरूले चाहिँ यसलाई सम्झिने प्रयास गर्नु पऱ्यो होइन। लास्टमा चाहिँ एउटा रिकल गर्नु पऱ्यो क्या, कन्सोलिडेसन गर्नु पऱ्यो है, लास्टमा चाहिँ यसरी सम्झिनु। ल अब यसमा के छ भन्नुहोस् त, केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? तपाईँहरूले पढ्ने गरेको, प्रयोग गर्ने गरेको बुकमा योभन्दा फरक छ भने भन्नुहोस् है, कन्फ्युजन भएका कुरा भन्नुहोस् है, कन्फ्युजन भएका कुरा भन्नुहोस्। के कुरा चाहिँ होइन तपाईँले चित्त बुझेन, के कुरामा कन्फ्युजन भयो है? ओके, ल जीवेशजीले thank you भन्नुभएको छ, thank you Jivesh sir. अब यसलाई चाहिँ हामी यसरी सम्झिने प्रयास गर्छौँ है। अब तपाईँले एकचोटि यसरी आँखा चिम्लेर क्या, आँखा चिम्लेर ठ्याक्क भन्न सक्ने कि नसक्ने? सबभन्दा पहिला आयो आत्मा, आत्मा पछाडि के त भन्दाखेरि चाहिँ अब मन, मन भनेको मस्तिष्क, मस्तिष्क भनेको चाहिँ तपाईँको यो एउटा अचेतन मस्तिष्कलाई नै हामीले मन भन्यौँ होइन। आत्मा, आत्मा पछाडि मन, मस्तिष्क, मस्तिष्कभन्दा एडभान्स शब्द चेतना हो, चेतना त फिलिङ्स हो, सेन्सको कुरा हो। लास्टमा आयो व्यवहार हो कि होइन? तपाईँको स्टार्टिङ हामीले कहाँबाट गऱ्यौँ? प्राचीन कालबाट गऱ्यौँ, लास्टमा आएर टुङ्ग्यौँ हामी आधुनिक कालमा। बिचमा के छ? त्यही 500 र 1500, 1500देखि 1900 छ। पुराना मान्छे त्यो अरस्तु, बुढा मान्छे सम्झिनुहोस्, प्लेटोको पाला, अरस्तुका पाला धेरै पुराना पाला भयो। अनि यी अलिअलि यो जोन लकहरू होइन, पेस्तालोजीहरू त अलि होइन, अलि मयुम भन्ने भए त्यसभन्दा पछाडिको लेभलका। अब विलियम वन्टहरू, विलियम जेम्सहरू यो एकै समयका मान्छेहरू भए। लेटेस्ट हाम्रा स्किनर र चाहिँ व्यवहारवादीहरू होइन, स्किनर र वाट्सनहरू होइन। यसरी चाहिँ सम्झिने, वुडवर्थहरू है, यसरी सम्झिने प्रयास गऱ्यौँ भने करिब करिब है। शिवनारायणजीले फर्मुलै बनाउनु भएको छ, ठिक छ, यो फर्मुला पनि छ। तपाईँले एउटा कन्सेप्ट बनाउनु भयो भने तपाईँको चेतनाबाट के अरे आत्माबाट सुरु भएर मन हुँदै चेतना हुँदै व्यवहारमा आउँछ। यो शब्द पनि यो आत्मा त अलि पुरानै भयो होइन, त्यस पछाडि चाहिँ त्यो मन अलि मन मस्तिष्क त नयाँ हो, मस्तिष्क त नयाँ शब्दै हो, त्योभन्दा नि व्यवहारिक चाहिँ चेतना भयो, लास्टको त व्यवहारको विज्ञान होइन। त्यो सम्झिनलाई त्यस्तो गाह्रो छ जस्तो त मलाई लाग्दैन, तैपनि हजुरहरूले यसलाई एकचोटि रिकल गर्ने प्रयास चाहिँ गर्नुपर्छ है। किनभने यतिबाट एउटा क्वेसन चाहिँ प्राय सोधेको छ, त्यो भएको हुनाले यसलाई हजुरहरूले एकचोटि रिकल गर्नुहोस् है। हजुरहरूले आफैले यसरी ठ्याक्क लेख्न सक्ने कि नसक्ने है, यसरी लेख्न सक्ने कि नसक्ने त्यो अभ्यास चाहिँ हजुरहरूले गर्नुहोस्। त्यस पछाडि अब मनोविज्ञानलाई तपाईँको होइन एउटा दुईटा मैले तपाईँलाई परिभाषा सोधेँ, धेरै साथीहरूले परिभाषा पढ्नुहुन्छ है। मनोविज्ञान है, मनोविज्ञान व्यवहारको, मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो। मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो। यो कसको परिभाषा हो है? म तपाईँलाई एउटा दुईवटा अप्सन पनि दिन्छु। अप्सन नम्बर क मा छ वाट्सन है, अप्सन नम्बर ख मा छ हाम्रो स्किनर है, अनि अप्सन नम्बर ग मा छ हाम्रो विलियम वन्ट है। ल त्यस पछाडि म तिनवटा मात्रै अप्सन दिएँ, अर्को परिभाषा दिन्छु त्यसरी नै। मनोविज्ञान तपाईँको व्यवहार र अनुभवको विज्ञान हो है। मनोविज्ञान व्यवहार, यो क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 2 है। मनोविज्ञान व्यवहार र मनोविज्ञान व्यवहार र चाहिँ अनुभव, अनुभव पनि थपियो है यहाँनिर। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान, व्यवहार र अनुभवको विज्ञान हो भनेर चाहिँ कसले भन्छ होला? अप्सन यही हो, माथिकै अप्सन। त्यसपछि म क्वेसन नम्बर 3 मा है, क्वेसन नम्बर 3 मा गएँ। मानव स्वभावको अध्ययन नै मनोविज्ञान हो। मानव स्वभावको अध्ययन नै मनोविज्ञान।
मानव स्वभावको अध्ययन। ल अब यसमा साथीहरू हेर्नुहोस् त, मानव स्वभावको अध्ययन नै मनोविज्ञान हो। अब यो सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ भने भन्नुहोस् है। र अप्सन यिनै नै है, अप्सनमा फरक छैन। त्यस पछाडि अर्को मनोविज्ञान जीवित प्राणीको क्रियाकलाप अध्ययन गर्ने शास्त्र हो। मनोविज्ञान जीवित प्राणीको क्रियाकलाप अध्ययन गर्ने शास्त्र हो। क्रियाकलाप अध्ययन गर्ने शास्त्र हो है। अप्सन यिनै नै है, अप्सनमा त्यस्तो फरक छैन। क्वेसन नम्बर 5 मैले भने सर्वप्रथम है, सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययनको रूपमा धारणा राख्ने व्यक्ति को हुन्? ल अब यति प्रश्नको उत्तर यहाँनिर म एउटा दुईवटा यहाँ अप्सन थपिदिन्छु। अप्सन नम्बर घ तपाईँको चाहिँ बोरिङ, अनि अप्सन नम्बर ङमा चाहिँ म्याकडोगल। ल अब यहाँ सबै प्रश्नको उत्तर यही छ, सबै प्रश्नको उत्तर त्यही छ है। अनि अर्को क्वेसन पनि गएँ म, शिक्षा मनोविज्ञान है, शिक्षा मनोविज्ञान प्रारम्भ गर्ने व्यक्तिको प्रारम्भ है, यहाँ जन्मदाता भनेको छैन मैले, शिक्षा मनोविज्ञान प्रारम्भ गर्ने व्यक्ति को हुन्? ल अब यहाँ क्वेसन धेरै आयो, एन्सर चाहिँ अब आएको छैन है, एन्सर आएको छैन। म अब एन्सरतिर जान्छु। हेर्नुहोस् त, तपाईँको यो मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो है, अनि मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भनेको छ। मानव स्वभावको अध्ययन नै मनोविज्ञान भनेको छ। मनोविज्ञान चाहिँ तपाईँको जीवित प्राणीको क्रियाकलाप अध्ययन गर्ने शास्त्र भनेको छ है। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययनको रूपमा धारणा राख्ने व्यक्तिको हुन् भनेको छ र शिक्षा मनोविज्ञान पहिलोचोटि स्टार्ट गर्ने व्यक्तिको हुन् भन्छ है। अब यी प्रश्नको उत्तर अलरेडी एन्सर दिएँ सर च्याटमा भन्नुभएको छ है। ल हजुरहरूको एन्सर म क्रमशः 1 देखि 6 सम्मको है। एन्सर 5 को म्याकडोगल भन्नुभएको छ, 2 को बी भन्नुभएको छ है, 3 र 4 सुनेको थिएन भन्नुभएको छ है त। ल अब म गइहालेँ है त। ल अब म गइहालेँ, एन्सरमा गइहालेँ है, अन्त कतै जाने होइन, एन्सरमा जान्छु। ल अब तपाईँको यो चाहिँ मनोविज्ञान सबभन्दा धेरै कमन, मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो। म एन्सरमा गएँ। अब मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान भने यही हो, सबैले मिलाउनु भएछ, 1 नम्बरको क नै हो, 1 नम्बरको क वाट्सन, मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान भन्ने मान्छे वाट्सन नै हो है, यो सबैलाई थाहा छ, जेबी वाट्सन। अब यसमा व्यवहारमा तपाईँको अनुभव थप्ने मान्छे यो हो, 2 नम्बरको ख है, 2 नम्बरको ख, यो व्यवहारमा अनुभव थप्ने मान्छे है, अनुभव थप्ने मान्छे स्किनर। तपाईँले यसलाई कसरी सम्झिनु पर्यो भन्दा स्किनरको अनुभव भनेर सम्झिनु है, स्किनरको अनुभव, व्यवहारमा अनुभव थपेको हुनाले हामीले यसलाई चाहिँ स्किनरको अनुभव भन्यो है। अनुभव पनि थप्यो भनेपछि यो स्किनर हो, 2 नम्बरको स्किनर भयो, 1 नम्बरको वाट्सन हैन। यो व्यवहारमा अनुभव थप्ने मान्छे स्किनर, त्यही भएर मैले यहाँनिर सम्झनालाई के भनेको छु, कसको अनुभव, स्किनरको अनुभव है। व्यवहारमा पनि अनुभव थप्ने, व्यवहारै काफी थियो, व्यवहारमा पनि अनुभव थप्ने, कसको अनुभव भन्दा स्किनरको अनुभव है। यसरी सम्झिने प्रयास गरौँ। अब यो स्वभाव भनेर आयो फेरि है, नेचर, यो स्वभावको कुरा यहाँ व्यवहारै ठिक छ त स्वभावको कुरा गर्ने यो बोरिङ भयो हो। यो 3 नम्बरको चाहिँ बोरिङ, स्वभावको कुरा गर्ने मान्छे चाहिँ यो हो बोरिङ। कस्तो बोरिङ कुरा गर्छ, कस्तो बोरिङ स्वभावको मान्छे त, कस्तो बोरिङ स्वभावको मान्छे है। ल कसरी सम्झिने भन्दा कस्तो बोरिङ स्वभावको मान्छे त यो त है। कस्तो बोरिङ स्वभावको मान्छे भन्नुभयो भने स्वभाव भन्ने मान्छे बोरिङ हो, यो बिर्सनै सकिँदैन है। कस्तो बोरिङ स्वभावको मान्छे रहेछ भनेपछि यो स्वभावको अध्ययन गर्ने भनेपछि बोरिङै हो। कस्तो बोरिङ स्वभावको मान्छे रहेछ भनेपछि सकिहाल्यो, यसलाई सम्झिन गाह्रो छैन है। अब तपाईँको यहाँनिर हामीले जीवित प्राणी होइन, जीवित प्राणीको कुरा गर्ने भनेपछि हो यो चाहिँ म्याकडोगल, डोगलले कुरा गर्छ जीवित प्राणी है। यो कति नम्बरको हो? यो 4 नम्बर। यो डोगल भन्ने मान्छे यो चाहिँ 4 नम्बरको हो। 4 नम्बरको प्रश्नको उत्तर यो म्याकडोगल है, म्याक DOUGAL, म्याकडोगल। यो व्यवहारको अध्ययन गर्ने भने डोगल हो। त्यस पछाडि यो पनि डोगल हो, विरोध गरेको थियो नि चेतनाको विज्ञान, यो पनि डोगल नै हो, म्याकडोगल। र यो शिक्षा मनोविज्ञानको चाहिँ प्रारम्भ गर्ने, शिक्षामा मनोविज्ञानलाई ल्याएर प्रयोग गर्नुपर्छ भन्ने मान्छे चाहिँ रुसो है। प्रारम्भ गर्ने भन्यो भने है, जन्मदाताको कुरा होइन कि प्रारम्भ कसले स्टार्ट गर्यो है भन्यो भने चाहिँ, अब हुन त तपाईँको वन्टले पनि प्रयोग गर्नुपर्छ त भने होइन, तर प्रारम्भ नै गरेको शिक्षा मनोविज्ञानलाई चाहिँ स्टार्टिङ नै गरेको चाहिँ रुसो, वन्टले पनि जोड चाहिँ दिएको भन्छ के अरे है। ल हुन्छ, अब आजको चाहिँ हामी कक्षाको अन्तिम चरणमा छौँ साथीहरू। यी परिभाषाहरू चाहिँ तपाईँले कसरी सम्झिनुहोस् भन्दा कस्तो बोरिङ स्वभावको मान्छे भनेर सम्झिनु। यो कमन नै हो, व्यवहारको अध्ययन गर्ने भन्ने वाटसन कमन नै हो है। त्यस पछाडि गएर चाहिँ यो अनुभव, स्किनरको अनुभव थपियो है, व्यवहारमा अनुभव थप्ने मान्छे स्किनरको अनुभव है। बोरिङ स्वभावको मान्छे यो सबैलाई थाहा छ होइन, व्यवहारको अध्ययन नै मनोविज्ञान भन्ने वाटसन सबैलाई थाहा छ। यो जीवित प्राणीको क्रियाकलाप भन्ने मान्छे डोगल है, व्यवहारको अध्ययनको रूपमा धारणा व्यक्त गर्ने मान्छे पनि डोगल, अनि शिक्षा मनोविज्ञान स्टार्ट गर्ने भनेर रुसोलाई चिनिन्छ है, चिनिने कुरा। ल यति कुरा मैले साथीहरूलाई अनुरोध गरेँ र आजको कक्षा यति नै रहेको मैले जानकारी गराएँ साथीहरूलाई। र अब भोलि म तपाईँलाई यो मानव वृद्धि र विकासका कुरा है, अरू कुराहरूमा, त्यस पछाडि गएर किशोरावस्थाका कुरा, यौवनावस्थाका कुरा, उत्तर बाल्यावस्थाका कुरा हामी भोलि गर्छौँ। ल यसमा हेर्नुहोस्, स्किनरको अनुभव, यो त वाटसन भइहाल्यो, बोरिङ स्वभावको मान्छे है, क्रियाकलाप, जीवित प्राणीको क्रियाकलाप भन्ने मान्छे म्याकडोगल, व्यवहारको अध्ययन गर्ने धारणा व्यक्त गरेको है म्याकडोगल, शिक्षा मनोविज्ञानको स्टार्ट गर्ने रुसो। ल मैले आज कम्तीमा पनि शिक्षा मनोविज्ञानको स्टार्टसम्म म पुगेको छु। अब थोरै म शिक्षा मनोविज्ञानको कुरा भोलि जोड्छु, 5 मिनट मात्रै, 5 देखि 10 मिनट। त्यसपछि हामी वृद्धि, विकास, किशोरावस्था, मानव विकासका चरणहरू पनि तपाईँलाई थाहा छ होला होइन, पूर्व बाल्यावस्थादेखि नै होइन, तपाईँहरूलाई त उनै थाहा छ नि, जन्म पूर्वको अवस्थाबाटै थाहा छ होइन, जन्मिने बित्तिकै नवजात शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवनावस्था, किशोर अवस्था, वयस्क अवस्था, मध्य अवस्था, वृद्ध अवस्था होइन, ती कुराहरू भोलि गर्नेछौँ। आजलाई यति नै गऱ्यौँ है। तपाईँहरू चाहिँ बोरिङ स्वभावको मान्छे नबनिदिनु होला, स्किनरको जस्तो अनुभव राख्नु होला है, स्किनरको जस्तो अनुभव राख्नुहोस्, बोरिङ स्वभावको नबन्नुहोस् है त। हस्, thank you so much, good night.